हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले भन्नुभएको यो कुरा कहाँसम्म गहिरिएर निहालेर बुझ्नुपर्ने छ भन्ने कसैले बुझ्न थालेनन् कि सिधै विरोध मात्रै गर्न थाले। हेर्नुहोस् यो एकचोटि भिडियो, अनि त्यसपछि बोल्छु म।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
यहाँ विरोध गर्नुपर्ने जरुरी कहाँ छ? कुरो क्लियर छ नि। हाम्रो प्रधानमन्त्रीज्यूले भनेको कुरा एकदम सही हो नि। भारतले नेपालको भूभाग सिमाना मिचेको छ भनेपछि भारतले छोड्नु पर्यो। यदि नेपालले भारतको सिमाना भूभाग मिचेको छ भने नेपालले छोड्नु पर्यो। दुई देशबीच साथीभाइको हिसाबले बसेर यसको विषयमा अनुसन्धान गरेर, अनुगमन गरेर अनि राम्रोसँग टुङ्गाउनु पर्यो साथीभाइको हिसाबले भन्नुभएको त छ। अरू के नै भन्नुभएको छ र? यो एकदम सही कुरा होइन। अहिलेसम्म कुन प्रधानमन्त्रीले बोलेको छ यसरी भन्नुहोस् त? त्यसै देखेको छु पुरा भित्र राम्रोसँग कुरामा निहालेर गहिराएर बुझ्न कसैले पनि खोजेनन् कि सिधै विरोध, विरोधमाथि विरोध, राजीनामा चाहियो कि विरोध होइन, यसलाई निकाल्नै पर्छ, यो राजीनामा दिनै पर्छ यसले, होइन? केही काम छैन तिमीहरू, कोही पुराना पनि न गतिला निस्के न नयाँ पनि गतिला निस्के।